ल, कुन स्कुलबाट हुनुहुन्छ
सुपसारा
है? अनि यो जुन तपाईँले यो अहिले यहाँ आउनुभएको छ, के उद्देश्य लिएर आउनुभएको छ?
प्रोजेक्ट बनाएर।
Okay, project work of science लिएर, होइन त? अनि यो प्रोजेक्ट वर्क अफ साइन्समा चाहिँ कतिजना मिलेर बनाउनु भएको छ?
पाँचजना।
पाँचजना मिलेर बनाउनु भएको छ। यो प्रोजेक्ट वर्क बनाउनलाई के कति तपाईँले सामग्रीहरू जुटाउनु भयो त? कहाँबाट?
मोटर blade, battery, wire,
मोटर अनि some chemicals.
Chemical. ल, केमिकलहरू पनि छन् है। केमिकलमा के के प्रयोग गर्नुभएको छ?
Vinegar,
vinegar, soap अनि कलर।
कलर पनि चेन्ज गर्नुभएको छ है। ल, यो एक्सपेरिमेन्ट गरेर देखाइन्छ त मलाई।
पहिला विन्डमिललाई।
ल, कुन गरेर देखाइदिनुहुन्छ पहिला?
विन्डमिल।
ल, विन्ड मिल है। यो चाहिँ विन्ड मिल बनाउनु भएको छ। उहाँले चाहिँ मोटरको प्रयोग गर्नुभएको छ यहाँनिर र प्लास्टिक पाइप गरेर अनिखेर डिसीको प्रयोग गरेर चाहिँ प्रयोग गर्नुभएको छ। यो कति भोल्टको ब्याट्री हो तपाईँलाई थाहा छ?
3.7 volt.
Okay, 3.7 भोल्टको ब्याट्री छ। अनि यो पङ्खा जुन छ, विन्ड मिल बनाउनु भएको छ, सो विन्ड मिल स्पेसली कहाँ प्रयोग गरिन्छ?
विन्डमिल जस्तै जहाँ लाइन पुग्न सक्दैन त्यहाँ
त्यहाँ लाइन जेनेरेट गर्छ।
त्यहाँ हावाले यो घुम्छ आफै ब्लेड अनि लाइन जेनेरेट
लाइन जेनेरेट गर्छ, यहाँ बल बढ्छ, यहाँ पनि यसरी बल बढ्छ।
बत्तीहरू बाल्न।
बत्ती बल्छ, बालेर देखाइन्छ। ल, हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ यहाँ विन्ड इनर्जी प्रयोग गरेर लगभग है, उहाँले चाहिँ यो विन्ड इनर्जीलाई कन्भर्ट गरेर लाइट इनर्जीबाट बत्ती बाल्दै हुनुहुन्छ यहाँ हेर्नु होला। यानि कि विन्ड इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुभएको छ उहाँले। भनेको मतलब यो मुस्ताङहरूमा, नेपालको मुस्ताङहरू जस्तो ठाउँहरूमा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ, होइन त? ल, अनि यो चाहिँ के को लागि बनाउनु भयो यो चाहिँ?
यो स्टाइलको लागि।
हो, ए उड्नको लागि। यानि कि यो चाहिँ तपाईँले चाहिँ यो हेलिकप्टर चाहिँ लगभग डिजाइनको लागि बनाउनु भयो। ल, अनि यो भल्क्यानो इरप्सन गर्दाखेरि चाहिँ यो भल्क्यानोको केमिकलहरू के के छन् खोलेर देखाइन्छ त?
एउटा यो छ, भिनेगर छ,
Baking soda.
Okay, baking soda पनि छ है। कोही देखाइन्छ बेकिङ सोडा?
यहाँ छ बेकिङ सोडा।
ल। यो बेकिङ सोडा प्रयोग गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। जसको फर्मुला चाहिँ के छ त भन्दाखेरि Na2CO3 होइन, सोडियम कार्बोनेट भन्ने गर्छौँ होइन, जसलाई हामी चाहिँ स्पेसली चाहिँ के भन्छौँ त भन्दा वासिङ सोडाको रूपमा प्रयोग गर्छौँ। ल, यसको प्रयोग गरेर देखाइन्छ कसरी छ भोल्क्यानो इरप्सन कसरी हुन्छ। 3D model तयार गर्नुभएको छ गाई, हेर्नु होला।
कलर बादमा।
यो के प्रयोग गर्नुभयो यो केमिकल?
कलर।
कलर है, कलरको प्रयोग गर्नुभएको छ।
अनि यो बेकिङ सोडा छ, सोप, यो भिनेगर छ।
ल, भल्क्यानो इरप्सन है, यहाँ देख्न सक्नुहुन्छ उहाँले है। यसरी चाहिँ भल्क्यानो इरप्सनहरू हुन्छ। स्पेसल्ली भल्क्यानो इरप्सनहरू टेक्टोनिक प्लेटको कारणले पनि हुने गर्दछ। अरू भनेको चाहिँ एक्सटर्नल फ्याक्टरहरू छन् है, जसमा हाई प्रेसर भयो भने पनि इन्टरनल पार्ट अफ the अर्थमा पनि हुनसक्छ। यसरी चाहिँ भल्क्यानो इरप्सनहरू हुने गर्दछ है। उहाँले खतरा चाहिँ प्रयोग गर्नुभएको छ केमिकलहरू। र स्पेसल्ली यो यसमा तपाईँले कार्टुनहरू बनाउँदाखेरि, कार्टुनहरूमा चाहिँ बनाउँदाखेरि चाहिँ के के प्रयोग गर्नुभएको छ? वायर स्वायर पनि प्रयोग गर्नुभएको छ?
मोटर, फ्यान,
फ्यान पनि।
पेपर।
ल, यहाँ हेर्न सक्नुहुन्छ।